हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धन्यवाद दिँदै आज पनि मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुरक्षा परिषदको नयाँ 5 अस्थायी सदस्य राष्ट्र निर्वाचित। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको नयाँ 5 अस्थायी सदस्य राष्ट्र सन् 2021 जनवरी 1 देखि सन् 2022 डिसेम्बर 31 सम्मको लागि सन् 2020 जुन 17 र 18 मा भएको निर्वाचनबाट निर्वाचित भएका 5 राष्ट्रहरू भारत, 2 मा मेक्सिको, 3 मा नर्वे, 4 आयरल्यान्ड, 5 केन्या। 2020 जनवरी 1 देखि 2021 डिसेम्बर 31 सम्मको लागि Vietnam, Niger, Estonia, Saint Vincent and the Grenadines, Tunisia. 2019 जनवरी 1 देखि 2020 डिसेम्बर 31 सम्मको लागि बेल्जियम, इन्डोनेसिया, जर्मनी, दक्षिण अफ्रिका, डोमिनिकन रिपब्लिक। सुरक्षा परिषद कार्यकारिणी अङ्ग हो। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा 15 सदस्य हुन्छन्। सुरक्षा परिषदमा 5 स्थायी सदस्य राष्ट्र हुन्छन् भने 10 अस्थायी सदस्य राष्ट्र हुन्छन्। प्रत्येक अस्थायी सदस्य राष्ट्रको कार्यकाल 2 वर्षको हुन्छ। 5 स्थायी सदस्य राष्ट्रहरू अमेरिका, रुस, बेलायत, फ्रान्स, चीन हुन्। नेपालको संविधान दोस्रो संशोधन विधेयक संविधान राष्ट्रिय सभाबाट सर्वसम्मत पारित 2077। कहिले भयो? विक्रम सम्वत 2077 असार 4 गते। कसरी संशोधन भयो? सर्वसम्मत। संविधानको दोस्रो संशोधन विधेयक संविधान सभाबाट सर्वसम्मत 2077 जेठ 31 गते पारित भएको थियो। संशोधनको विषय कालापानी, लिपुलेख, लिम्पियाधुरा समावेश। नेपालको नक्सा जारी भए पश्चात निशान छाप नयाँ नक्सा समावेश गर्न अनुसूची 3 संशोधन गर्ने। संशोधनको पक्षमा मतदान, पक्षमा 57 संसदले, विपक्षमा 0। अध्यक्ष मतदानमा सहभागी हुँदैनन्। नक्सा यात्रा। विक्रम सम्वत 2077 जेठ 5 गते नयाँ नक्सा पास। विक्रम सम्वत 2077 जेठ 9 गते नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्न संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता। अबको काम, राष्ट्रिय सभाले संशोधन विधेयक पारित भएको सन्देश प्रतिनिधि सभाबाट पठाउँछ। यसपछि सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति पठाउने। राष्ट्रपतिले उक्त विधेयक प्रमाणीकरण गरेपछि राजपत्रमा प्रकाशित हुन्छ र संशोधन कार्यान्वयनमा आउँछ। त्यसपछि नेपालको निशान छापमा नयाँ नक्सा राखेर कामकाजमा आउँछ। नेपालको संविधान 2072 असोज 3 गते जारी, 2072 फागुन 16 मा पहिलो पटक संशोधन भएको। संयुक्त राष्ट्रसङ्घको 75औं महासभाको अध्यक्ष निर्वाचित। टर्कीका भोल्कान बोजकिर निर्वाचित। सन् 2020 जुन 17 मा निर्वाचित। महासभाको अध्यक्षता गर्ने पछिल्लो व्यक्तिहरू। महासभा 2019 74औं टिजमानी मुहम्मद बन्डे, देश नाइजेरिया। 2018 73औं मारिया फर्नान्डेज स्पिनोसा ग्रासिज, देश इक्वेडर। 2017 72औं मिरास्लोभ लाजकाक, देश स्लोभाकिया। 2016 71औं पिटर थोम्सन, देश फिजी।